वन कुखुरा भेट्यो केटा हो। च्याप्पा ओइ, अझै उफ्रिएछ त। के के हो र? वन कुखुरा समाउन पर्यो म त। केटा समातियो, फाइनल्ली वन कुखुरा समातियो केटा हो। कहिले वन कुखुरा त कहिले मृग देख्यो साथीहरू। हाम्रोतिर चाहिँ रोड रोडमा यसरी मृग हिँड्दै बस्छन् है। अघि अघि मृग हिँड्दै छ, म पछि पछि हिँड्दैछु। भाग्यो, कहाँ भाग्यो? ओए कहाँ भाग्यो? मृग भाग्यो, मृग। हाइट। सो गाइस, हेलो दर्शक नमस्ते अनि झोले सम्पूर्णलाई welcome back to my another vlog Ranjit Thapa Magar. आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फाइनै छु। र हिजो अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। हिजो खेतमा गएर आएको, अलिअलि हिलो नपुगेर त्यस्तै देख्यो होला। सो इग्नोर गाइस। र म चाहिँ चट्ट यहाँ साधन सेट बनाएर अब जाँदैछौँ। र यहाँ पुनम भाइ आएको छ।
ल है, हामी पनि मन्दिर जान लागेको। के हो र?
म चाहिँ आज यत्रो कुखुरा बोकेर जाँदैछु यता डाँडातर्फ। अब चाहिँ कुहिरोले धकमक्क ढाकिएको छ। म हजुरहरूलाई त्यहाँबाट दामी भिडियो देखाउने छु। र यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो दामी राम्रो रहेको छ। सो हेर्दै जाउँ गाइसहरू के कस्तो हुन्छ भिडियो है। यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म अब डेली भ्लग लिएर आउने कोसिस गर्ने नै छु। स्टे ट्युन गाइस। ल है त। र साथीहरू म चाहिँ अहिले यहाँ आधी बाटोमा आइसकेको छु। मन्दिर जाँदैछु पूजा गर्नको लागि झाँक्री थानमा। र यो चाहिँ हाम्रो यहाँ माथि रहेको छ मन्दिर, देख्न सक्नुहुन्छ बाटो हजुरहरूले। बाटो चाहिँ कता कता खोतालिएको रहेछ, पुजारीहरू भर्खर आउँदै हुनुहुन्छ। र यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ मिठो नजारा। यहाँ देखेको चाहिँ रुम्सी गाउँ भइहाल्यो। र यता चाहिँ कुलुङ डाँडा होइन, मन्दिर सरी हिमाल बिस्तारै खुलिरहेको छ। र अझै माथिबाट चाहिँ होप योभन्दा पनि अझै बेटर राम्रो भ्यू देखिने आशा गरेको छु। र कुहिरो हटिँदैछ बिस्तारै अब सरर नै हो। ल अब हेर्दै जाउँ है। त्यो जङ्गल भइहाल्यो, यो जङ्गलमा मन्दिर रहेको छ माथि, दामी छ। गाउँ रहेको छ यहाँ चाहिँ, यो टावर मुनि चाहिँ यहाँ गाउँ रहेको छ, जसमा चाहिँ अहिले मौसम नखुलेको कारणले गाउँ ढाकिएको छ। सो माथिबाट चाहिँ देखिन्छ होला सायद। न पुजारीहरू भर्खर जाँदैछन्। मेरो कुखुरा फुत्कीको अवस्था यहाँ, मेरो कुखुरा चाहिँ फुत्केर यहाँ गएको छ है। अब म त्यसलाई समाउन जाँदैछु है त। यहाँ आएको छ मेरो कुखुरा फुत्केर है। वन जङ्गलमा कतै रातो भाले भेटिएको त होइन हो। वन कुखुरा भेटिएको केटा हो। च्याप्पा ओइ, अझै उफ्रिएछ त। के के हो र? वन कुखुरा समाउन पर्यो म त। केटा समातियो, फाइनल्ली वन कुखुरा समातियो केटा हो। ओए वन कुखुरा समातियो। ओके साथीहरू, सर्दै स्कुटरमा आउँदै थियो। अब बाटो चाहिँ यहाँ पहिरो गएको भएको कारणले पैदल यात्रा गर्दैछु है। पछाडि चट्ट कुखुरा भिर्दै, यहाँ पनि कुखुरा नै हो। अब माथि उकालोतर्फ लाग्दैछु म चाहिँ है। अघि बान भाले पनि भेटियो, एकछिन रमाइलो भइहाल्यो। ल त्यो नै हो। अब उकालो बाटो बिस्तारै लाग्नुपर्ने हुन्छ है, अफरोडको बाटोमा। कहिले वन कुखुरा त कहिले मृग देख्यो साथीहरू। हाम्रोतिर चाहिँ रोडमा यसरी मृग हिँड्दै बस्छन् है। अघि अघि मृग हिँड्दैछ, म पछि पछि हिँड्दैछु। भाग्यो, कहाँ भाग्यो, ओए कहाँ भाग्यो, मृग भाग्यो मृग। हाइट। र यहाँ तल चाहिँ गाउँ राखिएको छ, ब्यासतेरा भन्ज्याङ छपडाँडा भनिन्छ है। यो चाहिँ मृग हिँड्दैछ। यहाँ चाहिँ बाटो यस्तै छ। अब बाटो आधी बाटो चाहिँ राम्रै थियो भने आधी बाटो सो नै म चाहिँ यहाँ हिँड्दैछु है। हाम्रो यस पूजा चाहिँ ब्यासतेरा छप डाँडाको माथि डाँडामा रहेको छ। हामी चाहिँ अब यसमा पूजा गर्न आएको छु। यहाँ पनि कुखुरा, यहाँ पनि कुखुरै रहेको छ है। साइड साइडमा कुखुरा भिड्दै म चाहिँ उकालो बाटोतर्फ लाग्दैछु। अब माथि मन्दिरमा गएर हेरौँ के कस्तो हुन्छ। बाटो चाहिँ अहिले यो बर्खाको समयमा पानी परेको कारणले जुन चाहिँ बाटो चाहिँ पहिरो खसेर चाहिँ बिचमा नराम्रो भएको कारणले स्कुटर चाहिँ तलै छोडेर आउनु पर्यो। त्यसैले म चाहिँ यहाँ पैदल यात्रा हिँड्दैछु। र मैले चाहिँ पूजा गर्न आएको बेलामा मृग पनि देखियो, वन भाले पनि भेटियो है। यही नै हो, रमाइलो भइरहेको छ। चट्ट यहाँबाट चाहिँ भन्ज्याङ गाउँको नजारा देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ देखिएको चाहिँ ब्यासतेरा बेनीकोट छाप डाँडा रहेको छ। र यता पारी साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ रुम्सी डाँडा भइहाल्यो, यता कुलुङ डाँडा भइहाल्यो है। मिठो देखेको छ यहाँबाट भ्यू नजारा चाहिँ दामी देखिँदो रहेछ। कुहिरो खुलिँदैछ भर्खरै। यिनै हो। सर आहा पूजा गर्ने मान्छेहरू आउँदै रहेछन् अझै पनि है, आउँदैछन् पूजा गर्ने मान्छेहरू। यस्तो दामी देखेको बादलले, ओहो कति राम्रो। 10-15 मिनटको पैदल यात्रापछि चाहिँ म मन्दिर आइपुगेको छु। मन्दिर जाने बाटो यहीँ रहेको छ है। अब अलिकति जङ्गल रहेको छ, यता बाघ भालु पनि आउँछन् होला सायद। म एक्लै छु। कतै पाउजू फिल्मको सुटिङ गरेको यही जङ्गलमा त होइन। पसिनै पसिना भयो। पछाडि चट्ट होइन कुखुरा भेट्दैछु। यहाँ पनि कुखुरा भइहाल्यो। गाह्रो रहेछ यो कुखुरालाई बोक्न। ओ my God, थकै लाग्यो थकै। फाइनल्ली 10-15 मिनटको यात्रापछि चाहिँ म मन्दिरमा आइसकेको छु। र यहाँ पूजा गर्न आउनुभएका भक्तजनहरू हुनुहुन्छ। मन्दिर यहीँ नै रहेको छ होइन, झाँक्री थान। पसिनै पसिना भयो साथीहरू, पसिनै पसिना। मेरो कुखुराहरू यहाँ रहेको छ, यो चट्टै है। यस्तो रहेको छ मन्दिर चाहिँ यहाँ बिचमा, यहाँ ठाटी रहेको छ। पुजारी बाबु यता हुनुहुन्छ, म यहाँ छु है। गर्मी भइरहेको छ, पसिना निस्किरहेको छ। को चलन, बुढाहरूको चलन, पुर्खादेखि चल्ती चलन चल्ती आएको यो यसरी लाए पड्काउँदै मन्दिरमा चढाउने गर्छौँ। सानो नानीहरू, अङ्कलहरू। यस्तो यहाँ चाहिँ मन्दिर रहेको छ। स्टार्ट हुन लाए यसरी पड्केर चाहिँ मन्दिरमा चढाउने गर्छौँ है। पहिला पुर्खादेखि चलिआएको पुजारी बाबु। हाम्रो भाले जङ्खी भाले रहेको छ यहाँ। धमाधम पूजा सुरु भइरहेको छ। ओए ओए ओए, झन्डै फुत्कीको कुरा हो भाले। हाम्रो भाले नानी हेलो भन न। भाइ पूजा धमाधम सुरु भइरहेको छ यहाँ पूजा। पुजारीले टक्क कुखुरा अब बाबु यता हेर, काट्ने हो। मन्दिर यही नै हो। छुट्टा यता पुजारीहरू, नानीहरूले चाहिँ गीत गाइरहेको छ है। साथीहरूले यहाँ चाहिँ अब मन्दिरको नजिकै यहाँ चाहिँ अब पिकनिक स्थल पनि रहेको छ। अब यहाँ चाहिँ केही काम निर्माण कार्य हुँदैछ होइन। यहाँ भनौँ भइहाल्यो। यो चाहिँ चट्ट पानी पर्दा पनि बस्ने मिल्ने भइहाल्यो। पानी ट्याङ्की शौचालय रहेको छ। अब यहाँ चाहिँ अब केही वर्षपछि, केही समयपछि चाहिँ यहाँ टक्क यता मन्दिरमा पूजा गरेर आएर चाहिँ यहाँ चाहिँ पिकनिक स्पोट, पिकनिक खानाको लागि दामी ठाउँ रहेको छ। तल दृश्य पनि भ्यू पनि देखिन्छ यहाँबाट चाहिँ राम्रै। सो यो नै हो। अब यहाँ चाहिँ राम्रै काम निर्माण हुँदै रहेछ भर्खर। सुरु स्टार्टिङ हुँदै भनौँ। अबको एक वर्षपछि, लगभग एक वर्ष, अब धेरै भनेको एक वर्षपछि चाहिँ अब यहाँ चाहिँ अब फुटबल ग्राउन्ड पनि बनाउने सुनेको छु र यहाँ चाहिँ अब पिकनिक स्पोट पनि भइहाल्यो, दामी हुन्छ अब यहाँ चाहिँ है। सो यो नै हो। मौसम यस्तो दामी क्लियर भइरहेको, आकाश के हो र यस्तो दामी देखेको आकाश है। साइडमा किराहरू गुनगुन गुनगुन गर्दै आवाज गुनगुनाइरहेको छ भने हामी चाहिँ यहाँ चक्क बसिरहेको छौँ। ए चट्ट होइन यो केटा हो। साथीहरू, अब हामी चाहिँ पूजा गरेर भ्यायौँ, अब घरतर्फ लाग्दैछौँ हामी चाहिँ है। अब भिडियो यति नै थियो, के कस्तो लाग्छ हजुरहरूलाई अब तल प्रतिक्रिया सल्लाह सुझाव दिनु होला। यहाँ चाहिँ मेरो कुखुरा रहेको छ, यो चट्ट कुखुरा। अब सो त्यही नै हो, अब घर गएर भेट्छु म हजुरहरूलाई। यदि मेरो च्यानलमा कोही हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर आउने नै छु। यतिन्जेलसम्म चाहिँ सम्मका लागि चाहिँ यस भिडियोलाई हेरेर भरिपूर्ण इन्जोय र रमाइलो गर्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु। See you next vlog. Bye bye guys.